अब जेल जाने भए तपाईँ पनि बच्नुहुन्न, म पनि बच्नुहुन्न। अब रवि लामिछानेले चाहिँ अब हाम्रो 25वटा फाइल खोलिसकेपछि हामी त भुटानी शरणार्थी खोल्ने भयो, व्हाइट बडी खोल्ने भयो, टेरामाक्स खोल्ने भयो, के अरे चाहिँ टिकापुर काण्ड खोल्ने भयो। अब यहाँ त हामी त कुनै पनि नरहने भयो, हामीले गरेका भ्रष्टाचार सबै खोल्ने भयो। अब हामीलाई त यो त अब भयो भन्दाखेरि अहिले अन्तिममा केही सिप नलाएर सहकारीको नाममा सह पनि नभए मान्छेलाई लिएर गएर चाहिँ के गरे भने सम्पत्ति शुद्धिकरणसम्म लाउन पर्छ भन्ने चाहिँ उनीहरूले सोचे। हजुर, म त अब जेल जाने भए त।
ओके, देख्नुभयो कसका पालामा र को कति महिना हुँदा गृहमन्त्री हुँदाखेरि फाइल खोलेको रहेछ भन्ने कुरा त यो भिडियोले प्रश्न पार्छ नि। भ्रष्टाचारीहरूको फाइल खोल्ने भनेकै गृहमन्त्री एकमात्र रवि लामिछाने हुन्, जसमा उनले भ्रष्टाचारी गरेको सबै भुटानी शरणार्थीदेखि लिएर एभ्रिथिङ ए टु जेड 25वटा जति जम्मा, त्यो त बिस्तारै पछि अरू खोल्ने थियो होला, 25वटा जति फाइल खोल्न लाग्दाखेरि अनि रातारात सरकार ढालेर यी भ्रष्टाचारीका नाइकीहरू सरकारमा पसेका हुन्। 3 महिना, जम्मा 3 महिना गृहमन्त्री हुँदा फटाफट 25वटा फाइल खोल्दै थिए उनले, एकदमै तीव्र गतिमा। तर ठ्याक्क यिनीहरूले थाहा पाए, सायद प्रचण्डले प्रधानमन्त्री थिए रवि लामिछाने गृहमन्त्री हुँदा, प्रचण्डले यी भ्रष्टाचारीका नाइकीहरू केपी र सेरेलाई चाहिँ खुसुक्क गएर भनिदिएको पनि हुन सक्छन् है। यो चाहिँ आम जनताको एकदम सोच के छ भने प्रचण्डले यो कुरा लगाइदिएर अब फाइल खोल्दैछ गृहमन्त्री रवि लामिछानेले भन्ने जुन तिनीहरूले दिमागमा आयो, दिमागमा आइसकेपछि अब आरजु राणा चाहिँ पक्राउ पर्ने टाइम आइसकेको छ, एकदम नजिक छ, एकदमै नजिक छ भनिसकेपछि रातारात काङ्ग्रेस र एमाले मिलेर सरकार ढलाएर सरकारमा आएर अनि रवि लामिछानेलाई हुँदै नभएको सहकारीबाट एक रुपियाँ पनि नल्याएको आफ्नो नागरिकता राखेर त्यस्तो व्यक्तिलाई झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध गरेर अनि सम्पत्ति शुद्धिकरण सबै गरेर यी भ्रष्टाचारीहरूको सम्पत्ति शुद्धिकरण नगर्नुपर्ने, यिनीहरूको सम्पत्ति छानबिन नगर्नुपर्ने, तर रवि लामिछानेलाई 4 ठाउँ घुमाए अनि कुनै पनि प्रमाणहरू जुटाउन नसकेपछि 8 महिना, तकरिबन 8 महिनापछि अदालतले बाहिरै बसेर मुद्दा लड्ने भनेर चाहिँ फैसला गरिदियो। एउटा अदालतले मात्रै होइन, काठमाडौँ।